कैयौँ मान्छेलाई चाहिँ मलाई पनि केही समय मानिसहरूसँग जब म छलफलमा बस्थेँ त्यतिखेर सबैले मलाई भन्थे, अत्याउँथे, कहाँ सकिन्छ र यो ठुला ठुला पार्टीको त यत्रो ठुलो सञ्जाल छ, कार्यकर्तै लाखौँ छन्, त्यत्रा भोटर छन्, ए भातृ सङ्गठन, ए भातृ सङ्गठन छन्, गर्वैदेखि चाहिँ फलानु पार्टीको म भनेकाहरू छन्, कसरी सर्नु होला र तपाईँले भत्काउन, खोइ उही आफूले चाहिँ जित्नुभयो के हो कुन्नी, तैपनि चितवन जानुभएको छ, काठमाडौँमै उठाएको हुन्थ्यो, तैपनि हुन्छ हुन्छ प्रयास गर्नुहोस् त भन्नुहुन्थ्यो। तर जब म कोभिडको महामारी पर्दाखेरि नेपाली नागरिकका घर घरमा पुग्नका लागि देशभरि दौडामा पुगेको थिएँ, त्यतिखेर मैले त्यो अवसर पाएको थिएँ नारी छाम्ने र नेपाली जनताको ढुकढुकी छाम्ने, दुःख पाएका, अप्ठ्यारोमा परेका, अन्यायमा परेका, उत्पीडनमा परेका, राज्यले हेपेका, पिल्सिएका ती नागरिकहरूले जब हरेक ठाउँमा जाँदाखेरि अब त केही गर्नै पर्छ, टेलिभिजनबाट मात्र हुँदैन, तपाईँ एउटा पार्टी बनाएर आउनुहोस् न, राम्रा राम्रा मान्छेहरूले साथ दिन्छन् भन्नुभएको सुनेर मैले आएको थिएँ र त्यो आड, त्यो भरोसा मैले पाएको थिएँ। आज खुसी लागेको छ, गर्व लागेको छ कि त्यो पार्टी एक वर्षभित्र आज नेपालको सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा सबैको चासो र चर्चाको विषयको पार्टी बनेको छ। म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अहिले जब पार्टी विस्तारका क्रममा हामी गइरहेका छौँ, विभिन्न राजनीतिक दलबाट साथीहरू हाम्रो पार्टीमा प्रवेश गर्ने क्रम निरन्तर चलेको छ। हामीले लाइन लगाएर टीका लगाउँदै प्रवेश गराउँदै नगरेको मात्रै हो, यदि त्यो गरेको भए एकदमै धेरै अझ बढी देखिन्थ्यो होला। तर पनि पार्टीप्रति चासो र चिन्ता लिएर हरेक राजनीतिक दलका योग्य, सक्षम र केही गर्छु भनेर बसेका मानिसहरूको आगमन बढी भएको छ। केही अलिक स्वार्थ भएका साथीहरू पनि यसो च्याउँदै चाहिँ हुनुहुन्छ, त्यो पनि नदेखेको चाहिँ होइन, पार्टीले देखेकै छ, नदेखेको चाहिँ होइन। तर चिन्ता गर्नु पर्दैन। म हरेक सभामा यही भन्दै आइरहेको छु, पार्टी अर्काको कब्जामा पर्ने भयो, हिजो माओवादीको जस्तै हुने भयो, हिजो काङ्ग्रेस एमाले जस्तै हुने भयो, अब जो पनि छिर्ने भए पार्टी बिगार्ने भए, अब पार्टीले भोट बढाउने भन्दा घटाउने काम भयो, समितिहरू यस्तो बनेका छन् भन्नुभएको छ। म ती चिन्ता गर्ने सबै साथीलाई म एउटा कुरा बताउन चाहन्छु। यो पार्टीमा सहभागी हुनका लागि पार्टीको ढोका सबैका लागि खुल्ला छ, हाम्रो मनको ढोका पनि खुल्ला छ, तर इमान बोकेर आउने साथीलाई मात्र खुल्ला हो, बेइमानी छातीमा बोकेर आउनेको लागि पार्टीको ढोका खुल्ला होइन। अब तपाईँ भन्नुहोला पार्टीले त ढोका सबै खोलेको छ, चारै ढोका खोलिदिएको छ, कसरी चिन्नुहुन्छ इमान्दारको हो, सच्चाको हो, कच्चाको हो? सुरुमा भाग्ने मान्छे पनि वरपर नजिक नजिक आइपुग्लान्, पार्टीको केन्द्र कार्यालयमा फोटो खिचेर हाल्लान्, सभापतिको छेउमै छु भनेर फोटो खिच्लान्, नेताहरूको छेउमै, सांसदको छेउमै छु भनेर फोटो खिच्लान्, उही चाहिँ सबभन्दा बढी राष्ट्रसभावादी भइदिएला भनेर पनि साथीहरूले चिन्ता गर्नुभएको छ। चिन्ता किन गर्नुहुन्छ? यो हाम्रै पार्टी होइन र जसले नेपालको इतिहासमा पहिलो पटक 72 घन्टाभित्र सांसदलाई कारवाही गरेको पार्टी होइन। चिन्ता किन गर्नुहुन्छ? र कुनै पनि बेला यदि गलत ढङ्गबाट पार्टी गयो र कसैको सदस्यता किनिदिएकै भरमा चाहिँ ठाउँ ओगट्न मान्छेहरू आए भने पार्टीभित्रको एउटा रिसेट बटन त हामीले पनि राखेका छौँ, त्यस कारणले चिन्ता गर्नु पर्दैन, त्यो रिसेट बटन थिचिन सक्छ, त्यसको लागि तपाईँले चिन्ता गर्नै पर्दैन। तर म यति अनुरोध गर्न चाहन्छु कि सङ्कीर्ण मन नराख्नु। कुनै पनि राजनीतिक दलबाट त्यो आफ्नो घर छोडेर हाम्रो घरमा आउनुभएका साथीहरूलाई दुश्मनको व्यवहार गर्नै पर्दैन। उहाँहरूबाट प्राप्त भएका राम्रा गुणहरू, उहाँहरूका राम्रा अनुभव सिकेर र उहाँहरूले गर्नुभएका कमी कमजोरीबाट पाठ सिकेर हामी अगाडि बढ्ने हो। उहाँहरू खराब हुनुभयो भने विधि विधानले कन्ट्रोल गर्ने र विधि विधानलाई सही बनाउने बाहेक हामीसँग अर्को उपाय छैन। समाजमा अनेक थरी रोगहरू हुन्छन्, तर तपाईँले आफ्नो शरीरलाई तन्दुरुस्त राख्ने हो। रास्वपाको शरीरलाई सधैँभरि तन्दुरुस्त राख्नु ताकि कुनै रोग व्याधिहरू हाम्रो शरीरमा नछिरोस्, त्यसका लागि हामी निरन्तर काम गर्नुपर्नेछ। तर छाती सङ्कीर्ण पार्नु पर्दैन, झ्याल ढोका बन्द गर्नु पर्दैन, खोल्नु होला, केही पनि फरक पर्दैन, स्वच्छ हावा आउँछ, केही दुर्गन्धित हावाहरू आउन पनि सक्लान्, तर त्यो दुर्गन्धलाई नियन्त्रण गर्न सक्ने क्षमता राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको छ, केन्द्रदेखि वडासम्मका इमान्दार साथीहरूले राखेका छन्। त्यस कारणले धेरै पीर चिन्ता नगर्नु हुन म आज यहाँ यही अवसरमा तपाईँहरूलाई निवेदन पनि गर्न चाहन्छु।